हेलो नमस्ते नमस्कार होइन, यो नयाँ भिडियोमा छोरो चाहिँ आज होइन युकेको लाउरे बन्न जाँदैछ क्या भनेर भन्न नमिल्ने होइन। यो चाहिँ हाम्रो बुधबारे हाट सिन्धुलीको। सो आजको ब्लग चाहिँ ट्राभलिङ ब्लग हुनेवाला छ होइन। यहाँ सरहरू केटाहरू भनौँ न यहाँ आउँछु भन्दै थियो, खै आएको छैन यहाँ अगाडि। यो चाहिँ बुधबारे हाट। आजको मौसम पुरै पानी पर्ला जस्तो छ। भिडियोलाई हेरेर पुरै च्यानललाई सब्सक्राइब गरेर होइन। लु त केटाहरू आइपुग्यो होइन। Hello hello sir, welcome back, welcome back to my channel.
त्यो लुगा जताउनु लाग्थ्यो तँ लाउने
ल
झन् फाइदा कुरो भएछ नि त।
गाडीमा।
केटाहरू आइपुग्यो होइन। मलाई आधी घन्टा कुराएर राखेँ होइन। शब्द भनिदियो उसलाई।
यो यस्तो हो, हामी एक हिसाबले भन्दाखेरि ट्राभल पनि भयो होइन। एक हिसाबले हामी आफ्नो एउटा लक्ष्यमा हिँडेको मान्छे, बिजनेस लिनलाई हिँडेको खासमा चाहिँ। अब त्यो सँगसँगै हाम्रो ट्राभल दुइटै भयो भनौँ न। यो क्षण चाहिँ अब रमाइलो हुन्छ, रमणीय हुन्छ। हामीले राम्रो राम्रो एकदम रमणीय ठाउँ पनि घुम्छौँ। त्यसको लागि यो संजोगवश, त्यसको लागि यो समय जुराइदिने हाम्रो चालकजीलाई पनि धन्यवाद होइन।
यहाँहरूले भिडियो चाहिँ हेर्नु पऱ्यो होइन।
लामो चालक
हेलो हेलो सम्धि।
हेलो हेलो हेलो,
ल हाम्रो यहाँ
भर्खरको अल्लो हिँडेको छ एउटा है।
एकजना फेरि साथी आइपुग्नु भयो।
छिर्छ छिराउँ छिराउँ। सम्धीको बसाइ कहाँ हो र? कुन घर हो?
यहीँ
धेरै पछि भेट भयो नि त हाम्रो त सम्धि।
यस्तै छ।
दुई चार शब्द भन्दैन मेरो भिडियोमा।
तपाईँ हराइदिने, अब के गर्नु यार, म खोज्दा खोज्दा अब यहाँ थाकिसकेँ यार तपाईँ।
अहिले चाहिँ भयो।
आफ्नै छायाले पनि
नहुँदो रहेछ यार। होइन तपाईँले स्वर घुमाउनु पुगेन क्या।
भन्छन् अँधेरीमा नहुँदो रहेछ बिर्सेछ।
अलि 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 फापा फुपू पार्नु न, अलि त्यो बाँसुरी नि।
मन थिएन जोगी बन्नलाई, हात हेराउँदा ज्योतिषीले राम्रै हुन्छ भन्थे भन्नलाई।
ज्योतिषीले। साथीहरू, यो चाहिँ हाम्रो नेपालको लन्डन ब्रिज हो होइन। भर्खर बन्दैछ, अझै पनि अलिकति अनकम्प्लिटै छ।
हेलो ब्रोहरू के छ?
नि मिनबहादुर के अरे त्यसको नाम, त्यो पत्रकार मिनकुमारहरू भागेर यताबाट उक्लेर बाँचे।
नत्र त्यसको पनि दिन आइसकेको रहेछ।
आइसक्यो।
के अरे केदारपुर झरे त होइन, कुन बजार हो? हात्तीसुँडे बजार होइन? सुँडे बजारमा तपाईँहरूलाई स्वागत छ।
ल ठ्याक्कै हामी चाहिँ यात्राको क्रममा हामी स्याउली बजारमा आएको छौँ होइन। स्याउली बजारमा हान हान भयो ताना तान भयो के कसो छ
कसलाई देखेर
तिमीलाई देखेर। ल अब हामी चाहिँ यहाँनिर खाजा खाएर त्यसपछि हाम्रो यात्रा अगाडि बढ्नेवाला छ।
यहाँ चाहिँ मिठो खाजा पाइन्छ होइन, रेडिमेड चट्टचुट्ट।
यहाँ हाम्रो
त्यो बुढो ठुलो मान्छे भयो क्या, केही मलाई जान मन लागेन।
अचार राखिदिउँ।
अच्छा चाहिँदैन।
यसो गर्नु न दिदी, अहिले ठिक्क पस्ने हाल्नु, फेरि हालिदिनु न।
5-10वटा भन्नुभएको थियो, त्यही भएर मैले
ठिक छ।
5-10मा अलिक कति छ
यो मकवानपुर जिल्ला होइन त, मकवानपुर जिल्लाको स्याउली बजार होइन।
हो, एकै ठाउँमा राख्नु हुन्छ, चोपाउँदैन।
सायद यही ठाउँको नामबाट स्याउली बजारमा भन्ने गीत निस्केको होला भन्ने लागिरहेछ मलाई।
सम्झी तपाईँ खाइहाल्नु ल, अहिले तपाईँ बोल्दा बोल्दै यहाँ सक्छ।
केही छैन, मलाई त्यो चिल्लो खासै मन पनि पर्दैन।
राख्नु है, भोलि आउँदा दिन्छु।
बैरागी सम्झे किन चिया नखानु भएको त?
तिनवटा चिया है, तिनवटा चिया, तिनवटा अन्डा, ए चारवटा अन्डा चाहिँ चारवटा।
चारवटा चारवटा
अनि चप कतिवटा दिनुभयो, अर्को कतिवटा दिनुभयो?
आजको खानपिन कार्यक्रम पनि सकियो। हाम्रो यहाँ अन्टिका आउनु होला स्याउली बजारमा खाजा खानलाई। ल सुरेन्द्र सर अब लागौँ।
हजुर चियै छ त।
हामी चाहिँ बिस्तारै बिस्तारै हेटौँडा निस्किसक्यौँ होइन, होइन त सम्धि?
हजुर
अब ठ्याक्कै हामी चाहिँ हेटौँडा निस्क्यौँ होइन, स्याउली बजारमा तानातान गरेर हानाहान गरेर होइन,
दुई मुक्का हानेर आएको।
दुई चार मौका दिएको के, यसै भएन उसै भएन। ल हामी चाहिँ अहिले ठ्याक्कै यहाँनिर हेटौँडा चौघडामा यहाँ गाडी चार्जमा लगाइरहेछौँ, बाबा भोला फ्युल सेन्टर। हामी चाहिँ अब यहाँ गाडी चार्ज गरेर होइन, अब यहाँबाट हामी उता नारायणघाटको यात्रामा निस्किँदैछौँ। पानी पनि पर्न लाएर पो त। ठ्याक्कै हामी चाहिँ हेटौँडा के भन्ने यो बुद्ध चोकतिर निस्क्यौँ होइन।
बुद्ध चोक निस्किन लाग्यो, तर बुद्ध चोक निस्किएको चाहिँ छैन होइन, कान्तिराज पथतिर।
यहाँ
ओ भिना नमस्कार।
भिनाजु नमस्ते नमस्ते।
डाक्टर साहब अपरेसन गर्न हिँडे हो?
हात मिलाउनु पर्यो नि त।
ओहो, अनि के छ नमस्कार।
एकदम ठिक छ अहिलेसम्म।
अरू चाहिँ केही छैन, बिमा रिन्यू गर्नुपर्ने बेला आएको छ, रिन्यू चाहिँ गर्नु।
यहाँ झ्याल खोल, झ्याल खोल, झ्याल खोल न, झ्याल खोल।
सबैजनाले
नमस्कार।
सबैजनालाई नमस्कार।
Hello hi.
Mustang हो यात्रा। त्यो हाम्रो चेलीबेटीलाई भोलि के तपाईँलाई केही भइहाल्यो भने हामी दुइटा कहिले टच हुन्छ त है? त्यत्रो समय सोध्छु हामी, कहिले उसले मलाई छुवा, फेरि मैले उसलाई छुवा।
मेरो पनि त्यही हो।
यहाँतिर त छ नि सायद नेपाल भनेको यतातिर चाहिँ अलिक तल
ल हामी चाहिँ होइन बिस्तारै बिस्तारै चितवन भण्डारा निस्क्यो।
ल्याउनु माल।
Silent please.
Doctor भन्दा तँ जान्ने, डक्टरलाई भन्न भने के
त्योभन्दा पनि हामी जानिन्छौँ मुजी हत्यारा।
साइलेन्ट नेपालको साइन्स फेल
होइन यहाँ साथीभाइ केटै केटाहरू बाटोमा होइन, कतिसम्मको गफ हुन्छ यार, केटै केटा।
यो मुजी के अरे राजनीतिमा होइन, के अरे राजनीतिमा तपाईँको हस्पिटलको रिपोर्ट निकाल्न
प्रचण्डको एकदम झड्केलो छोरो हो होइन।
झोले
यो
प्रचण्डको बारेमा एक शब्द बोल्यो भेट्छ सन्डीमा भन्दा छु।
ढुक्क हुनु, प्रचण्ड तिमीलाई बा होला, हाम्रो लागि चाहिँ बाको पनि महाफटाबा।
त्यही प्रचण्डले गरेर म चाहिँ यहाँसम्म आइपुगेको छ।
दुइटै हो क्या। यसले चाहिँ
ठ्याक्कै नारायणघाट निस्क्यो होइन।
यहाँबाट ल्याउनु दिन्छ त?
यो चाहिँ
अहिले भनेको साँझको 6:20 भइसक्यो होइन, अँध्यारो भइसक्यो।
यसले चाहिँ के गर्छ भनेदेखि नारायणघाट बजार छिरेर उसले उठायो भने नारायणघाट
रुक्नु न यार। ल अहिले चाहिँ होइन हामी यहाँ ठ्याक्कै अब यहाँ सरहरूको एकजना साथीलाई भेट्नुपर्ने रे। उहाँ गोले सर उहाँ पारिपट्टि एक्लै बैरागेर हिँडिरहेको छन्। अर्को यहाँ मिस्टर गोखरा सर पछाडि, सम्धि र म यहाँ। त्यसपछि यो चाहिँ हाम्रो के भन्ने बालेन सिटी भने जस्तै रेनो सिटी। ल हामी चाहिँ होइन अब नारायणघाटबाट मुगलिनतिर जाँदैछौँ।
काउन्सिलिङ गरेर डेलिभरी पैसा त मैले झिक्नु झिक्नु लाग्ने बनाउने गरी हाल्नु। अस्ति मैले भाषण गरेको सुने तपाईँले, फर्का भयो भने पाइन्छ, फर्का भयो भने पाउँछ।
हामी चाहिँ होइन मुगलिन निस्क्यौँ।
ल ठ्याक्कै हामी चाहिँ मुगलिन बजारमा आइपुग्यौँ। अब चाहिँ हामी मनोकामनातिर नगइकन, काठमाडौँ नगइकन यहाँबाट घुमेर पोखरापट्टिको बाटोमा हामी अघि बढ्यौँ। यो बाटोदेखि चाहिँ अब हामीले पृथ्वी राजमार्ग छोडेर अगाडि बढ्यौँ।
किन जाम भयो?
त्यही पनि यहाँनिर जाम परेको रहेछ, अब कति मिनट बस्नुपर्ने हो के हो। ल हामी चाहिँ मुगलिनको नारायणी नदीमा हिँड्दैछौँ। यो चाहिँ नयाँ पुल, यो चाहिँ मर्स्याङ्दी जलविद्युत आयोजनाको विद्युत गृह।
हामी चाहिँ अब यहाँनिर आएर फेरि गाडी चार्जिङमा हालिरहेका छौँ होइन।
आइपुगेको नि मलाई न। ओ कहाँ कुन ठाउँ आइपुग्यो हामी? सम्धि कुन ठाउँ हो?
कुन ठाउँ हो थाहा छैन अरे। खाना हुने कुरो हुन्छ। यो कुन ठाउँ हो खासमा मलाई पनि थाहा भएन।
दमौली, दमौली,
बस 12 भयो।
दमौली हो। दमौली आइपुग्न चाहिँ लाग्यो होला।
दमौलीको छेउमा हो।
ल ठिक छ। पानी परिरहेको छ है। के भयो, के भन्नु,
लुगा फेर्नु पऱ्यो म त सकिँदैन, म त लास्ट टाइट भयो।
दुई शब्द भनिदिनु ल गोले सर।
पानी परेर बिजोग भयो, अरूभन्दा पनि केही छैन।
हामी चाहिँ होइन अब यहाँनिर यो कमलबारी के अरे दमौली कि के अरे कमलबारी दमौलीमा छौँ होइन।
दमौली
अब खाना खाने प्रोग्राम गर्दै हो हामी चाहिँ। पुरै पानी परेर बिजोग छ
पानी परेर बिजोग भयो।
हाम्रो यहाँ।
म त बिजोग भइसक्यो। खाना खानु खाना के हुन्छ अरे है?
खाना खाउँ अनि
ल अहिले चाहिँ हामी खाना खाँदै हो होइन। कसरी प्लेटको यहाँ खाना?
होइन धेरै 300 रुपियाँ सादा
300 रुपियाँ सादा रे प्लेटको।
सादा खाना हो।
सस्तो रहेछ है गाइस, 300 रुपियाँ प्लेट सादा। ल हामी चाहिँ होइन खाना खाएर अब निस्क्यौँ, तर खाना चाहिँ लास्टै महँगो रहेछ है। 290 रुपियाँ रे सादा खाना, लगभग 300। अन्त चाहिँ 250मै मासु भात खाना पाइन्थ्यो। ल अहिले ठ्याक्कै हामी कति 12 बज्यो,
12 बज्यो यार, पौने।
11:45 भयो होइन। यो ठाउँको नाम के हो?
यो के पोखरी हो? गुल्ली पोखरी, धुङ्गी पोखरी के भन्ने?
ढिकुर पोखरी।
ए ठिक।
ल पोखराको ढिकुर पोखरीमा आइपुग्यो हामी चाहिँ रातिको 11:45 बजे।
ल
तिम्रो बिहान गाडी हटाइदिनु
ठ्याक्कै दिदी, ए दिदी ठ्याक्कै रुमको त्यति नै हो र, अलिअलि मिल्दैन, हामी
हजुर
मिलाइदिनु मिलाइदिनु न, 2500 दिएको हामी है दिदी।
मिलाइदिनु न।
भोलि बाबा भन्नुहुन्छ
बिहान
होइन यस्तो हुन्छ, फिक्सै कुरा गर्नु कि फेरि भोलि भनौँला भन्यो भने फेरि हुँदैन भन्यो भने कुरा बिग्रिन्छ।
अनि फेरि मलाई के भन्छ उहाँ बा झ्याप्छ।
होइन कुरा चाहिँ मिलाउनु तपाईँहरूले।
2500 दिएको हामी रुमको
अब चार्ज पनि गर्नु छ।
होइन, अनि बिहान चार्ज सार्ज गर्दा 600 आएर ठिकै हुन्छ नि है दिदी।
चार्ज खाजा साजा चिया सबै हुन्छ नि त हाम्रो त।
2500मा फिक्स भयो त रुमको।
ल
ल दिदी धन्यवाद।
के दिन त दिनुहुन्न बाले, फेरि यस बेला आउने चाहिँ कहाँ जानुहुन्छ
कुरा अहिले नै क्लियर हुनु पर्यो क्या।
होइन, हामी यहीँ आउने हो कि उहाँबाट पोखरा छोडेर यहाँ आएको नत्र फाइदै भएन नि।
ल।
हामी पोखरै भयो,
ए खाना बनाइदिनु
खाना त अहिले चाहिँ खाएको होइन,
खानुभयो
बिहान
बरु पानी चाहिँ ल्याइदिनु।
अनि बोकेन उसले एक लिटर हुन्छ।
पानी छ यहाँ, पानी एक बोतल छ त्यहाँ।
भयो भयो, त्यसो भयो,
ल अँध्यारो भयो, अब आजको लागि चाहिँ यति नै है आजको ब्लगिङ चाहिँ। अब फेरि भोलि बिहान
बाथरुम यहाँ पुरै उता
के
पुरै छादेर गएको छ।
पानी गरेन त क्या,
ठिक छ नि, यहाँ पनि छ लाइन
कुन चाहिँलाई युज गरेर त्यत्तिकै उयो गरेछ यार।
उता फस्नु
यता पनि छ र बाहिर जाने होला नि,
खोल्यो भने जता गयो नि पुगे तपाईँको नि
त्यो त हुँदैन, त्यो त छैन, त्यो बाहिर जाने होला।
ओपन हो कि बाहिर? हुन्छ, उता पनि छ है।
छ
हुन्छ ल दिन्छु ल।
भयो हुन्छ। ल के बात पऱ्यो नपर्छ बाटो
हस् हस्, चाहिँदैन हामीलाई। अब
राति फेरि चाँडै त उठ्दैन नि हामीभन्दा अगाडि।
हामी त 8 बजीभन्दा अगाडि उठ्ने, 7देखि 8।
ल के ल।
त्यति बेला गाडी आयो भने चाहिँ हामीलाई बोलाउनु पर्छ नि, फेरि त्यहाँ गाडी हटाउनु पर्छ। त्यो गाडी चार्जमा हाल्दै नि हुन्छ दिदी, बिहान छिटै आउनु भयो भने।
ल एकदम होइन, हामी चाहिँ यो ढिकुरपोखरी, कास्कीको ढिकुरपोखरी होला सायद, होइन त? यो कास्की ढिकुरपोखरी होइन त? यहाँ आएर अब आजको लागि अब ब्लगिङ यति नै, अँध्यारोमा खासै राम्रो गर्न पाइएन।
सुतौँ सुतौँ है, सक्नु सुतौँ।
अब भोलि बिहान भेटौँला। च्यानललाई एकदम लाइक सब्सक्राइब गर्नुहोस् है। के गर्नु, भिडियो बनाउन मिहिनेत त गर्नै पऱ्यो। See you on next video.